जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीले परमेश्वरको पवित्र वचन बाइबलको जकरियाको पुस्तक 8औं अध्याय यसको 23औं पदबाट लिएका छौँ। यहाँ यस प्रकार भनिएको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, ती दिनमा सबै जाति जातिबाट र सबै भाषा बोल्नेहरूमध्येबाट 10 जना मानिसले एउटा यहुदीलाई लुगाको छेउ समातेर यसो भन्नेछन्, हामी तपाईँसितै जानेछौँ, किनभने हामीले सुनेका छौँ कि परमेश्वर तपाईँसित हुनुहुन्छ। हामीहरूले सुनेका छौँ कि परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ। के हामीहरू पनि उहाँको उपासना गर्न तपाईँहरूको साथमा आउन सक्दछौँ? हामीहरूले यस कुराप्रति दृढ विश्वास राखौँ कि परमेश्वर हामीहरूसँग हुनुहुन्छ अनि परमेश्वरसँग हामीहरू हरेक समय सँगै छौँ। हनोक परमेश्वरसँग हिँडे, यस तथ्यलाई हामीहरूले बाइबलमा पढ्न पाउँदछौँ। परमेश्वरले हामीहरूसँग यही चाहना राख्नुहुन्छ कि हामीले पनि हाम्रा हरेक पाइलाहरू परमेश्वरसँगको हिँडाइमा विश्वासपूर्वक राखौँ। उहाँसँगको विश्वासको हिँडाइमा दृढ भएर हिँडौँ। धनीमानी, लोकप्रिय अनि प्रमुख व्यक्तिहरूसँग रहने बस्ने इच्छा चाहना प्रायःजसो धेरै मानिसहरूलाई हुने गर्दछ। कतिपय पटक उनीहरूले सायद नजानी नबुझिकन नै मौका या अवसर मिल्ने बित्तिकै उनीहरूसँगै बसेर एउटा फोटो वा सेल्फी खिच्ने प्रयास पनि गर्दछन्। कतिपय व्यक्तिहरू तिनीहरूको साथमा परमेश्वरको उपस्थिति छैन भन्ने कुरामा उनीहरू अनभिज्ञ वा अन्जान रहन्छन् अनि उनीहरूले मानिसहरूको प्रतिभालाई प्रशंसा गर्दछन्, साथै उनीहरूमा रमाउँदै आनन्दित पनि हुन्छन्। परमेश्वरको उपस्थितिलाई थाहा गरेर अगाडि बढ्नेहरूसँग भने केवल केही व्यक्तिहरू मात्र हुने गर्दछन्। सबै थोक नष्ट भएर गए तापनि परमेश्वरसँग सँगै रहिरहने व्यक्तिहरू निडर हुन्छन्, निर्भयताका साथ अगाडि बढ्दछन्। यदि परमेश्वरसँग हामीहरू छौँ र हामीहरूसँग परमेश्वर हुनुहुन्छ भन्ने कुराको निश्चयता हामीहरूमा छ भने यस संसारका मुख्य व्यक्तिहरू हामीहरूसँग साथमा रहून् वा नरहून्, तर हामीहरू नडराउँ। अर्को कुरा यो पनि हो कि चाहे सम्पूर्ण संसार कुनै व्यक्तिको विरुद्धमा नै किन नहुन्, तर यदि परमेश्वर त्यस व्यक्तिको साथमा हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ या त्यस्तो हामीलाई लाग्दछ भने तब हामीहरू पनि त्यस व्यक्तिको साथमा सँगै रहौँ। हाम्रो यस निर्णयको कारण यदि हामीहरूले अपमान वा तिरस्कार नै बेहोर्न किन नपरोस्, हामीहरू आफ्नो निर्णयमा अडिग रहौँ, स्थिर बनौँ। अयुबको खराब वा नराम्रा दिनहरूमा धेरैजसो मानिसहरू उनको विरुद्धमा थिए। कतिपयले यही सोचे कि परमेश्वरले अयुबलाई दण्ड दिइरहनु भएको छ, तर परमेश्वरले अयुबको स्थितिमा परिवर्तन ल्याउनुभयो। त्यो एउटा परीक्षाको समय थियो भन्ने कुरा यदि उनका साथीहरूले बुझेका हुन्थे भने त अयुबलाई पीडाका शब्दहरूको सट्टामा आश्वासन र सान्त्वनाका शब्दहरू बोल्ने थिए होला। यस्तो अनुभव, यस प्रकारको महसुस हामीले पनि गर्नुपर्दछ। यदि परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने हरेक कष्ट र पीडाको समयमा हामीहरूको साथमा सँगै रहनको लागि केही व्यक्तिहरूलाई परमेश्वरले हाम्रो निम्ति तयार पार्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्।